नमस्ते गीता नाना, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम सन्चै छु।
ए, तपाईँ चाहिँ यहाँको यो बगैँचामा पानी लाउने काम गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ।
हजुर। हजुर।
कति भयो तपाईँले काम गर्नुभएको? हजुर, कति?
हामीले काम गरेको सुरुदेखि नै, यो बिरुवा रोपेदेखि नै, सुरुदेखि नै भयो।
हजुर, कति वर्ष भयो?
अब 4 वर्ष लाग्यो।
4 वर्ष भयो है। तपाईँ सधैँ काम गरिरहनु भएको छ कि?
हजुर।
तपाईँहरू श्रीमान श्रीमती दुईजना हुनुहुन्छ होइन?
होइन,
ए, तपाईँ एक्लै हो? श्रीमान श्रीमती हुने जोडी चाहिँ को हो?
पुनम कला हो।
ए, अनि हजुर चाहिँ गीता भन्नुभयो होइन?
हजुर।
तपाईँ यति खुसी हुनुहुन्छ कसरी? यहाँ त जङ्गलमा काम गरिरहनु भएको छ, किन यति खुसी हो तपाईँ?
खुसी हुनु पर्यो नि त,
हजुर है,
खुसी हुनु पर्यो नि त। अब अब यो काम भनेको त एउटा हाम्रो मेयर हर्क साम्पाङ मेयर भइदिएदेखि नै हामीले यो काम गर्नु पाएको होइन।
हजुर,
अनि कस्तो थियो यहाँ, हामी यो सुरुमा पस्दाखेरि सानो गोरेटो बाटो थियो, यो बनमारा घारी घारी थियो, जङ्गल थियो, अनि बाँदरहरू सबै यता उता बाँदरहरू हिँड्थ्यो।
हजुर हजुर हजुर, आहा, हजुर
त्यसपछि अनि जताततै मैला फोहोर बोतल, यहाँ सानो यो तल चाहिँ यो अहिले जुन स्टेडियम छ त्यो हाम्रो त्यो रोज गार्डन, त्यहाँ चाहिँ सानो छाप्रा बाटोमा छाप्रा छुप्रा चटपटे बेच्नुहुन्थ्यो उहाँहरूले।
हजुर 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 हजुर, हजुर
अनि त्यहाँदेखिको यस्तो हुन्छ भनेर हामीले काम गर्नेले पनि कल्पना गरेको थिएनौँ।
हजुर
सुरुदेखि नै हामी चाहिँ अब 5जना थियौँ।
हजुर
सुरुदेखि नै हाम्रो मेयर साहबले हामीलाई काम दिनुभयो। अब सधैँभरि श्रमले त हुँदैन होइन, श्रम भनेको त अब भ्याउँदाखेरि आउने हो।
हजुर,
अब आफ्नो जिम्मेवारी भइसकेपछि चाहिँ जहिले तहिले मैले गर्नुपर्छ भनेर आउनुपर्छ नि त।
हजुर। ए, भनेपछि तपाईँको जागिर आउँछ यहाँबाट?
हजुर, हामी कर्मचारी।
कर्मचारी। ए हजुर, भनेपछि कतिको तलब आउँछ?
हजुर। अब त्यो तलब तोक्नु हुँदैन, हाम्रो उता हाम्रो चाहिँ करार भएको हो, हामी उतैबाट।
ए ए भन्न हुँदैन तपाईँले है।
हजुर
होइन, मैले तपाईँलाई किन सोधेँ भने तपाईँहरू जस्ता राम्रा मान्छेहरू चाहिँ मेयर साम्पाङ आफै मेयर साम्पाङ भएका होइनन् क्या।
हजुर हजुर
मेयर साम्पाङलाई होस्टेमा हैँसे गर्ने चाहिँ तपाईँहरू जस्तो राम्रो मान्छेहरू हुनुहुन्छ नि त।
हजुर। धरानमा रहेछौँ, धरानमा राम्रो मान्छे रहेछौँ भन्ने कुरा चाहिँ यो हाम्रो
त्यस कारणले हजुर हजुर
हर्क साम्पाङ मेयर भइदिएकादेखि चाहिँ विश्वले धरानको मान्छे कति सक्रिय रहेछ, कति राम्रो रहेछ भन्ने कुरा चाहिँ धरानको मान्छेको धरानको जनताबाट सिक्नु पर्यो।
हजुर हजुर। तपाईँ अहिले यो जङ्गलमा यो प्रकृतिसँग खेलिरहनु भएको छ होइन?
हजुर,
कहिलेकाहीँ डर लाग्दैन? यसो बाघ साग आउँछ नि यताउति डर लाग्दैन?
हामीलाई डर लाग्दैन। यस्तो पहिला ठिकै छ, सेवा सेवा हामी त झन् सर सेवा।
हजुर हजुर
पहिला त यो काम गर्दाखेरि त मान्छे यति धेरै पनि थिएन, मान्छे नै थिएन।
है, हजुर।
आहा,
अहिले त तपाईँको पुरै यहाँ त दिनमा कति 1000 जना मान्छे आउँछ?
अहिले घट्छ पनि, घट्छ पनि।
हजुर, कट्छ भने है, कट्छ भने है।
पहिला त हामीले काम गर्दाखेरि मान्छे आउँदैन थियो। अनि तपाईँको अब त्यही कुरा दोहोऱ्याउँ होइन, सत्य कुरा बोल्नुपर्छ।
अह
हामीलाई धेरै कुरामा हामीलाई यहाँ मानसिकता टर्चर थियो यो ठाउँमा।
मानसिक टर्चर दियो तपाईँहरूलाई?
हजुर, कसैले होइन आएर के के भनिदिने, ए यस्तो यस्तै बगर हो हुनु, यो ढुङ्गा र बलुवा त छ, बगर नै छ होइन, त्यो नै हो।
हो हो हो, यो सबै यस्तै नै छ होइन? यस्तै नै ठाउँ थियो नि त यो त होइन?
अनि यस्तोमा चाहिँ कसरी यिनीहरूले बचाउँछ होइन, यो हर्के बौलाले यसरी बिरुवा रोप्यो, ए भोलि पर्सि सबै सुकेर जान्छ, यो त्यसको नाटक पनि भन्नेहरू पनि थियो।
यता यो भिर। हजुर
हामीलाई प्रत्यक्ष हामीलाई पनि भन्नुभयो होइन।
हजुर
जस्तै अब यो आँप, यो बाँस छ है, यो आँपमा मैले पानी लाउँदै थिएँ।
हजुर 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 हजुर, यो आँप, बाँसमुनिको आँप। हजुर हजुर
हजुर, मैले लाउँदै थिएँ। त्यतिखेर दुईजना यङ केटाहरू आउनुभयो होइन।
हजुर
अनि के भनौँ भने यो हर्के बौलाले रोपेको के भोलि पर्सि सबै मर्छ भनेर उहाँले त्यस्तो पनि भन्नुभयो। अहिले त्यत्रो ठुलो भयो, अब यो 2 सालमा
हजुर हजुर। अहिले हेर्दा हेर्दा अब त फल्न थाल्ने बेला भइसकेछ होइन त्यो।
होइन।
हजुर
अनि त्यसपछि हामी यहाँ काम गर्दाखेरि हामीलाई धेरै मानसिकता यातना दिनुभयो।
हजुर
अब कसले हो हामी चिन्दैन थियो, कोही मास्क लगाएर आउँथ्यो होइन, कोही त्यस्तै त्यस्तै नै वचनले होइन त्यसरी भन्ने हरेक कुरामा।
हजुर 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 हजुर,
अनि अब हामीले यसरी हामीलाई त अब हाम्रो मेयर साहबले काम गर्नेलाई एकदम सहज पनि दिनुभएको हो।
अँ
जहाँ जहाँ पहाड छ त्यहाँ त पाइप जोडिदिनु होइन, काम गर्ने दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सास्ती नहोस् भनेर चाहिँ हामी ठाउँ ठाउँ धारा पाइपहरू होइन जडान गर्ने दिनुभएको थियो।
हजुर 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 हजुर,
अनि आउँदाखेरि कुनै पाइप हुँदैन थियो, कुनै धारा भाँचिन्थ्यो, धारा नै भाँचेर कहाँ पुऱ्याइदिनुहुन्थ्यो।
अँ हजुर,
धेरै कुराहरू हामी यहाँ यातना खेप्दै खेप्दै त्यसो हुँदा हुँदै हामीले हामीले 5जना थियौँ है। हामी 5जनाले धौलागिरी भन्नेमा त हामीले एक साल त पानी बोकेर नै बिरुवा बोकेर नै बोतलमा होइन, अनि गिलेनमा बोकेर नै हामीले त्यो बचायौँ एक साल त।
हजुर, पानी बोकेर लाउनु भयो है। हजुर
अनि त्यो झन् ठुल्ठुलो भएको छ, ठुल्ठुलो भएको छ, जङ्गल एकदम ठुलो भएको छ।
हजुर हजुर, त्यो बिरुवा चाहिँ ठुलो भएको छ है। म आज जान सकिनँ समय अभावले, म भोलि जानेछु त्यहाँनिर।
हजुर हजुर हजुर, एकदम गर्व लाग्छ।
हजुर हजुर
हामीले त्यो यो काम गर्नलाई हामीले एकदम चुनौती साथले काम गऱ्यौँ। कसरी काम गऱ्यौँ भने हामी 5जना थियौँ, थोरै थियौँ है, ठुलो एरिया।
हजुर हजुर, हो, यो सबै तपाईँले रोप्नु भएको बिरुवा होइन त यो?
यहाँदेखिको यो सबै बिरुवा थियो, यो सबै बिरुवाहरू सबै बिरुवा थियो। यो जुन यो श्रम चौतारी संरचना बनेको यिनीहरू सबै गोर्खा चौतारी सबै बिरुवै बिरुवा थियो, यस्तै बिरुवा थियो।
हजुर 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 हजुर
अनि त्यो बचाउनुको लागि चाहिँ हामी पुनम कला र म दुईजना चाहिँ, पुनम अहिले जोडी भन्यौँ, उहाँ पुनम कला, दुईजना चाहिँ हामी बिहान अहिले ऊ माथि उनीहरू माथि नै गएको छ।
हजुर हजुर हजुर, उहाँ चाहिँ यहाँ पार्कमा हुनुहुन्न? ए हजुर, माथिल्लो साइडमा।
म यहाँ बस्छु प्रायः। यो गार्डनको सबै अहिले जति भएको फुलहरू, यो गोर्खा चौतारी, यो आराधरण हेर्नुभयो होला, त्यो सबै मैले गर्छु।
ए हजुर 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 हजुर,
मैले यो सबै मैले गर्छु। फुल हेर्ने, पानी लाउने, गोड्ने, मल कतिखेर लाउने होइन, झार कसरी गर्ने, कुन फुललाई कसरी के गर्ने भन्ने कुरा यति सबै यो एरियामा मैले हेरिरहेको छु, मैले हेर्दैछु।
हजुर
अनि अहिले माथिबाट पानी लाउँदै झरेको।
हजुर हजुर, अहिले चाहिँ कति बजी आउनुहुन्छ?
अनि त्यतिखेर हामी बिहानै आउँथ्यौँ दुईजना, बिहानै। अहिले मेरो पनि त्यस्तै हो, ठेगाना हुँदैन। त्यतिखेर हामी दुईजना बिहानै आउँथ्यौँ, बिहान आएर हामी बेलुकी जान्थ्यौँ।
ए हजुर हजुर
अनि हाम्रो मेयर साहब आउनुहुन्थ्यो, हामीले जस्तो पकाएको खाना त्यस्तै खानुहुन्थ्यो क्या।
हजुर
भोक लाग्यो दिदीहरू भन्नुहुन्थ्यो, दिदीबहिनी भोक लाग्यो भन्नुहुन्थ्यो।
हजुर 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 हजुर, हो
अनि कोही बेला अब के चुलामा होइन चाउचाउ पाक्थ्यो, नत्र अब बिरुवा मर्छ भनेर चाहिँ हामीले अब जसरी पनि बचाउनु पर्छ यस्तो र हामीलाई मानसिक टर्चर थियो नि त।
हो, हजुर, हो हो,
यिनीहरूको अगाडि हामी बिरुवा बचाएरै हामी छोड्छौँ, बचाएरै देखाउँछौँ भनेर चाहिँ त्यो बिरुवा बचायौँ।
हजुर,
त्यो बिरुवा हल एक सालपछि चाहिँ मान्छेहरू बढ्दै आयो क्या, सबैजना बढ्दै बढ्दै आयो।
हजुर,
ओहो नगर्दा के हुँदो रहेछ भनेर बिरुवाहरू हेर्ने आउनुभयो। बिरुवा हेर्ने आउँदाखेरि ल हल देखेपछि अनि त्यसपछि यसरी चाहिँ संरचना बन्दाखेरि जति अब त्यो बिरुवा हेर्नलाई कति पर्यटक आउनुभयो नि त, ओहो यहाँ यो ठाउँमा त संरचना बनाउँदाखेरि झन् कस्तो हुन्छ होला भनेर चाहिँ उहाँहरूले बनाउँदै बनाउँदै बनाइ लाउनुभयो, आउनुभयो।
हजुर, हो हो,
यो श्रम चौतारी बन्यो, आराधरण बन्यो, जस्तै अब होइन गोर्खा चौतारी बन्यो।
हजुर हजुर
अहिले मान्छे हजारौँ मान्छेहरू आउनुहुन्छ, पर्यटक आउनुहुन्छ।
हजुर
यस्तो मलाई गर्व लाग्छ कि केही थिएन, एउटा हामीलाई डर थियो किन होइन अब नगर पर पनि त्यति आउनुहुन्न थियो, मान्छे कोही पनि आउँदैन थियो।
हजुर है, हजुर हजुर, तपाईँहरू 5 जनाको टिम मात्रै यहाँ खट्नुहुन्थ्यो होइन त?
हजुर हजुर, डर थियो हामीलाई होइन।
हजुर
तर पनि चुनौती मुला आखिरमा हामीले केही गर्नुपर्छ भनेर फिल्डमा उत्रेको मान्छेले म मर्नसँग किन डराउने, डराउने भने घरमै बस्ने हो नि भनेर म चाहिँ एकदम आँटेँ के, मर्नेसँग पनि को आउँदैछ हेरौँ।
हजुर हजुर, हजुर, प्रचण्डले रोपेको बिरुवा कहाँनिर हो?
हजुर,
प्रचण्डले पनि रोपेको थियो नि एकचोटि आएर एउटा बिरुवा त।
उहाँ त पारी रोपेर पारी पारी जानुभयो।
ए अँ, त्यो बाँच्यो कि बाँचेन त बिरुवा?
कस्तो रोप्नु थाहा छैन हामीलाई, कस्तो रोप्नु भएको थियो होइन, कस्तो रोप्नु।
ए अँ, के बिरुवा रोपेको थियो त्यो पनि थाहा छैन।
अनि अहिले त्यो टेम्पो स्ट्यान्ड छ नि, हो त्यतै रोपेर त्यतै जानुभयो भने हामी चाहिँ अब होइन त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले हेर्न पाउँछौँ कि भनेर होइन हामीलाई पनि उ थियो होइन, यतै थियो हामी पानी लाउँदा ओहो प्रचण्ड प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेर पनि भन्ने कुरा त भयो है, आउनुहुन्छ होला भनेर हामी यता पनि, तर उहाँ पारीदेखि नै त्यसरी फर्केर जानुभयो।
हजुर हजुर, ए अँ, हो हो, अँ, उतै उतैबाटै फर्केर जानु, भेट्नुमा पाउनु भएन तपाईँले।
अनि तर
अहिले यो तपाईँहरूको 4 वर्ष जस्तो यो तपाईँहरूको सङ्घर्षपछि जुन खालको यो एउटा यो माहौल चाहिँ यतिखेर तपाईँहरूको बनाउनु भएको छ, यो दृश्य होइन, यहाँनिर त्यसरी हाम्रो दिदीबहिनीहरू यतिखेर हिँडिरहनु भएको छ होइन, रमाइलो यहाँ मानिसहरू हिँडिरहनु भएको छ।
हजुर हजुर,
यो सबै अवस्थाहरू देख्दै गर्दा चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई?
म त यो महसुस त यति गर्व लाग्छ कि यो माहौल हुन्छ जस्तो लागेको थिएन मलाई त्यतिखेर होइन।
हजुर हजुर,
बेलामा पहिला हामी दुई चारजना त हिँड्थ्यौँ, श्रम बढ्दै बढ्दै श्रमहरू बढ्दै अहिले यति धेरै विशाल अहिले होइन जताततै हाम्रो यो
हजुर हजुर, दिनमा कति कमाइ हुन्छ थाहा छ तपाईँलाई त्यहाँको?
कुनै बेला त छुट्टीको बेलामा त लाख पनि कट्छ अरे, हजुर त लाख कट्छ अरे, 1,12,000 13,000 त्यस्तै 5,000 त्यसो लाख कट्छ अरे, कट्छ अरे।
हजुर, लाख पनि कट्छ है एक दिनमा।
अब त्यो पनि धेरै पनि छैन।
हजुर हजुर,
जुन यहाँ मेन राम्रो छ यहाँ 20 रुपियाँ छ, अनि उता त पारी रक गार्डनमा 30 रुपियाँ 35 रुपियाँ छ भने 55 त हो नि होइन, एकजनाबाट 55 हो।
35 रुपियाँ छ। हजुर,
तर त्यतिले पनि दिन लाख कुनै बेला
यो दुई ठाउँ गरेर 1 लाख कट्ने भन्नुभएको एक दिनमा कि एक ठाउँमा?
हजुर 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 दुई ठाउँ गरेर समग्रमा एउटै त हो नि होइन, लाख पर्छ भनेर सुन्छु होइन, त म त सोध्दिनँ।
दुई ठाउँ, दुई ठाउँ गरेर। हजुर हजुर, एउटै। हजुर हजुर
हुन त उहाँ हाम्रो त मिडियामै पुरै उहाँले पब्लिकै गर्नुहुन्छ,
हजुर हजुर
हरेक कुरामा। यहाँ हामीले यता खुबै त्यो अब त्यो भनेर साध्य पनि छैन त्यो दिनहरू।
हजुर
र आज यो दिन आयो र मलाई कति आफूले गर्व लाग्छ।
हजुर
र अब जति पनि आउने होइन, आउने दिनमा पनि धरानमा पनि धरान जस्तै गरेर आफ्नो यस जिल्लालाई यसरी ठाउँलाई चाहिँ यसरी चाहिँ जगेर्ना गरौँ होइन।
हजुर हजुर
अब के अरे जङ्गललाई त्यसरी त्यत्तिकै वाइट नफालौँ होइन। धेरै हाम्रो विभिन्न प्रजातिको फलफुलहरू छ।
हजुर।
तपाईँको
अहिले त यहाँ कति लाख बिरुवाहरू छन् तपाईँले हुर्काएको है?
त्यो हाम्रो साध्य नै छैन, साध्यै छैन।
गर्ने साध्यै छैन।
हजुर, अब हामी पानी लाउने नै हामी 15-16 जना छौँ यही जङ्गलमा।
16 जना हुनुहुन्छ है यही जङ्गलमा है?
यही जङ्गलमा हामी छौँ र पनि हामी भ्याउँदैनौँ। यति धौधौ हुन्छ, बिरुवा यता लगाएको उता मरिराखेको हुन्छ, उता लगाएको उता मरिराखेको हुन्छ होइन।
हजुर हजुर
अब उता चाहिँ यहाँभन्दा माथि चाहिँ अलिकति माटो छ र राम्रो छ।
हजुर हजुर।
यो एरिया त यो मेहनतले मात्रै हो,
यो हेर्दै गर्दा त यो त अनि बगर हो नि त होइन, पुरै बगर हो।
जस्तो मैले रोपेको यो मेहनतले मात्रै हो, मेहनतले परिश्रमले।
हजुर, मेहनतले मात्रै बाँचिरहेको छ यिनीहरू।
म बिहान अहिले पनि म प्रायः म 8 बजी पनि 7, 7:30 8 बजी आउँछु।
हजुर हजुर हजुर
म यही बिरुवाको लागि, यही गार्डनको लागि, यही फुलको लागि पनि म बिहान आएर म बेलुकी मात्रै जान्छु।
हजुर
एकैचोटि म बेलुकी भोक लाग्दैन भन्नुहुन्छ, अब घर गएर खान्छु भन्छु होइन, त्यसरी म।
हजुर हजुर। पहिला त तपाईँहरूले यतै खाजा बनाएर खानुहुन्थ्यो, अहिले चाहिँ घरमा नै खाएर आउनुहुन्छ।
हजुर हजुर। अनि हामी त यहाँ त बिस्कुट चाउचाउ खाएर पनि हामीले यो बोट बिरुवालाई
ए हजुर। अहिले यहाँनिर नगर प्रहरी कतिजना खट्नुहुन्छ यो जङ्गलमा सुरक्षा?
नगर प्रहरी र हाम्रो थुप्रैजना हुनुहुन्छ। नाइट ड्युटी पनि छ हाम्रो त अहिले।
ए अहिले नाइट ड्युटी पनि गर्नुहुन्छ यहाँ?
नाइट ड्युटी दुईजना अनि दुईजना छ, थुप्रै हुनुहुन्छ अहिले त जताततै।
ए हजुर हजुर।
धेरै राम्रो छ अहिले त।
ए हजुर
हाम्रो मेयर साहब अब उहाँ उता माथि जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर।
अब आउने दिनमा पनि।
मेयर साहब अहिले मेयर हुनुहुन्छ होइन, उहाँ चाहिँ अब यहाँ मेयर भइसके, उहाँको पद खुस्किएपछि वा पद सकिएपछि वा उहाँ माथि गइसक्नु भएपछि त यहाँ अर्को मेयर आउँछ, कस्तो होला त्यसपछिबाट के सोच्नु भएको छ तपाईँहरूले?
हजुर हजुर। मैले त त्यस्तो कस्तो आउला के आउला भन्ने कुरामा चाहिँ मलाई त्यस्तो कुनै विमत छैन।
हजुर
किनभने उहाँले पनि अब त्यस्तो नबुझ्ने त हुनुहुन्न होइन, बुझ्नुपर्छ उहाँले।
हजुर
काम गर्ने मान्छेले काम गर्न दिनु पर्यो होइन। काम गर्ने मान्छेले गर्दा गर्दै हस्तक्षेप गर्नु पाइएन।
हजुर
किन अब यहाँ यो ठाउँमा हामीलाई को आयो अर्को, अब मेरो पछि अरू कोही आउँछ र हामीलाई केही हुन्छ कि भने हामी त्यसमा टेन्सन छैन। मलाई चाहिँ छैन, मलाई चाहिँ छैन।
हजुर है।
किन छैन?
अहिले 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 छोड पानी नहाल भन्यो भने तपाईँ छोडिदिने?
हामी किन छोड्छौँ, किन छोड्छौँ?
ए पानी हाल्ने हो। ए रगत बगाएका छौँ होइन, पसिना बगाएका छौँ, पसिनाले यो बिरुवालाई हुर्काएका छौँ, आफ्नो बच्चालाई भन्दा धेरै समय दिएका छौँ।
हामीले त यहाँ त पसिनाको बगाएको छौँ, अनि अनि हामीले स्याहारेको छौँ, दुनियाँले देखेको छ। हामी त अनि हामीले त अनि मिडियामा हामीले त सुरुदेखि हामीसँग मिडियामा चाहिँ हामीसँग कैद छ।
12 घन्टा तपाईँले टाइम दिनुभएको छ होइन यहाँ।
अनि हामीलाई
विरोध गर्नेहरूले तपाईँहरूलाई के भन्छन् हौ, के सुन्नुहुन्छ यसो कहिलेकाहीँ
विरोध गर्नेले केही पनि भन्नुहुन्न।
है?
अब त उहाँहरू पनि आएर हेरेर जानुहुन्छ।
हजुर है हजुर
उहाँहरू पनि धेरै धेरै अहिले धरानको प्रायः म्याक्सिमम् यहाँ आउनुहुन्छ, म्याक्सिमम् जो पनि हेरेर जानुहुन्छ।
ए हजुर है हजुर हजुर।
धरानवासीहरू सबैजना म्याक्सिमम् आइसक्नुभयो। वा
मेयर साम्पाङ व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो लाग्छ हौ?
व्यक्तिगत रूपमा त मलाई त राम्रो लाग्छ नै, किन म त मेयरभन्दा अगाडि नै उहाँसँग अभियन्तामा जोडिएको मान्छे हो नि त।
हजुर हजुर। राम्रो भनेको चाहिँ कस्तो राम्रो?
उहाँ एकदमै उहाँको विचार राम्रो नि, मान्छे राम्रो नि, विचार राम्रो।
ए उहाँ कडा हुनुहुन्छ भन्छ मान्छेले, कडा हुनुहुन्छ भन्छ
हजुर, कडा भएर त यहाँसम्म भयो त।
है?
अनि कडा नभइदिएको थियो भने अब यता पनि लपेक्कै उता पनि लपेक्कै भइदिएर सबैसँग उहाँले होइन हातेमालो गर्नुपर्छ भनेर चाहिँ उहाँ बस्नुभएको त आज यो ठाउँमा हुँदै यो ठाउँमा हुँदै हुँदैन थियो, यस्तो बन्दै बन्दैन थियो नि एकजना व्यक्तिले।
हजुर। यो ठाउँ यो बन्दैन थियो। आज दिनको लाख रुपियाँ कटिरहेछ एउटा नगरको स्रोतमा चाहिँ दिनको 1 लाख रुपियाँ जम्मा भइरहेछ, जसमा तपाईँहरू 10-15 जना कतिजना कर्मचारीहरू हुनुहुन्छ।
अनि
तपाईँहरूको मासिक त त्यो नेपाल सरकारले तोकेकै स्केल आउने हो तपाईँहरूलाई होइन, तर अन्य खर्च त फेरि पनि स्थानीय विकासमै यो विकास योजनामै खर्च हुने भयो।
हजुर हजुर हजुर, नगरपालिकामा नै हुने हो।
हजुर।
यहाँ त नि कहाँ हाम्रो मेयर साहबको मान्छेले उहाँले जे त होइन। अब हेर्नुहोस्, जेनजीमा पनि जेनजीको उसमा आन्दोलनमा पनि जेनजीको एउटा जुत्ताधरी उहाँ 5 नम्बर उहाँले जुत्ताधरी बनाउनु भएको छ अनि बन्दै हुनुहुन्छ।
5 नम्बर वडामा त्यो बन्दैछ।
अनि उहाँले हरेक कुरामा प्राथमिकता दिनुभएको छ कि उहाँको कहाँको कसरी उहाँको अराजकता छ, छैन नि।
हजुर। हुन्छ, धन्यवाद छ दिदी, तपाईँ काम गर्दै हुनुहुन्थ्यो, काम गर्दा गर्दा तपाईँको समय मैले लिँदेँ।
हुन्छ
राम्रो गर्नुहोला। आज यो मैले हेरेँ मानिसहरूले के भनिरहेका, मिडियामा आएको जस्तै हो कि होइन त भनेर म चाहिँ हेर्नलाई आएको।
हुन्छ, हस्, धन्यवाद। हजुर हजुर, हेर्नलाई आउनुभयो र हामीले।
बाई the way काठमाडौँमा हामी चाहिँ हर्क साम्पाङको समर्थकहरूले गर्ने श्रमदानको भिडियो चाहिँ मैले खिच्छु त्यहाँनिर है त।
हजुर, ए हो, ए हुन्छ, हस् त है, धन्यवाद तपाईँलाई पनि।
ल धन्यवाद छ तपाईँलाई है त। हस् नमस्ते काका, नमस्ते।
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
म रत्नबहादुर ओनम लिम्बू।
ए लिम्बू हुनुहुन्छ, 1M Limbu. तपाईँ भुपू लाउरे हो?
होइन,
ए यो तपाईँको घर कहाँनिर?
मेरो भनेको पहाडको जन्मथलो चाहिँ ढुङ्गे साँघु माझगाउँ।
हजुर,
अब अहिले चाहिँ हाल उता इटरा।
इटहराबाट आउनुभयो।
हजुर,
कस्तो लाग्यो तपाईँलाई यहाँ यो ठाउँ?
मलाई साह्रै राम्रो लाग्यो,
साह्रै राम्रो लाग्यो है। पुरै जसरी हर्क साम्पाङले काम गरिरहनु भयो, हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई
मलाई राम्रै लाग्छ, राम्रै
है? हर्क साम्पाङजीले जसरी काम गरिरहनु भएको छ यो कुरा तपाईँलाई मनपर्छ?
मनपर्छ एकदम।
यो ठाउँ तपाईँ पहिला आउनु भएको थियो कि थिएन?
म यता चाहिँ पसेको थिइनँ, उता उता चाहिँ अब यसो डुलेर गएँ। त्यो के अरे कहिले कहिले यसो यता हाम्रो ऊ छ नि त, म लामी आउँदाखेरि
ए हजुर हजुर हजुर, त्यतै चाहिँ आउनुहुन्थ्यो।
आजै यहाँ आजै आएको,
कति दिन भयो यहाँ आउनुभएको तपाईँ? अझै आउनुभएको? कति दिन बस्नुहुन्छ?
अब आज अब घुर्ने।
ए आज घुम्नुहुन्छ। हस् धन्यवाद काका है त।
हजुर हजुर, हवस् त।
हस् धन्यवाद। दाइ नमस्ते। यतिखेर हजुर धरानकै हो?
हामी त होइन, हामी त इन्डिया सिक्किमबाट।
ए हजुर कहाँबाट आउनुभयो? सिक्किमबाट आउनुभयो।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई यो ठाउँ?
यो जग्गा चाहिँ एउटा भित्री एउटा हिसाबले हेर्दाखेरि बाहिर बाहिर हेर्दा त एउटा झलक मात्रै हो, धन्नु मात्रै हो, तर मान्छेको जुन भित्रैबाट आएर आफैले मेरो भनेर कुनै चिज गर्छ भने यत्रो ठुलो देशको लागि समर्पित हुनसक्छ। साथै यसबाट बनिएकोले यहाँको गाउँले जीवनलाई अलिक सरल पार्यो। सायद सिङ्गडा बेचेर,
हजुर।
चिया बेचेर है, र त्यसको रेभेन्यू उठेकोले यहाँकै जसले चाहिँ अब आफ्नो के भन्छ अब नेपालीमा के सर्भिस लगाएको छ, काम गर्नु दिएको छ, उनीहरूलाई पनि।
ओके। त हजुरको शुभ नाम बताइदिनु न।
मेरो नकुल राई, हजुर, पूर्व सिक्किम।
नकुल राई। के राई पर्नुभयो? पूर्व।
म पेलमोङ राई, लोहाती।
ए हजुर, ए हजुर। जुन प्रकारले यो मेयर साम्पाङजीको एउटा भिजनमा चाहिँ यो एउटा यो खेर गइरहेको खोला हो यो। पहिला चाहिँ यहाँनिर स्याल दौडिने, मान्छे दिउँसो हिँड्न पनि डर लाग्ने अवस्था भनेर भनिन्छ होइन? यो अवस्था हुँदै गर्दाखेरि एउटा नगरको मेयर भनेको के नै हो र? Is nothing होइन त। र उहाँले एउटा योजना बनाउँदै गर्दा नागरिकले त यसरी काम गर्ने रहेछन् भन्ने सङ्केत त हो नि त यो, होइन?
हजुर,
हजुर।
जसले चाहिँ मैले कुछ गर्छु भन्यो भने र जो चाहिँ करप्टेड नेता छैन है, र करप्टेड नेता छैन भने जनताले अवश्य यसरी साथ दिन्छ र यसैबाट उठेको स्रोतले, रेभेन्यूले चाहिँ आफ्नै जनतालाई पाल्न दिन्छ र आफ्नो फन्ड पनि भेला गर्छ र कुनै डेभलपमेन्ट काम पनि गर्छ।
हजुर हजुर हजुर। हस्। रेभेन्यूले चाहिँ फेरि अर्को काम हो।
र यो सबै चिज चाहिँ सबै यहाँको जतिजना धरानवासी छ उहाँहरूले चाहिँ मेरो भनेर यसको स्वामित्व ग्रहण पाउँछ र गर्नु पनि पर्यो।
कति दिन? हजुर। हजुर, स्वामित्व ग्रहण गर्न पाइरहेको छ। हजुर।
र अरूले पनि यहाँ आएर शिक्षण कि प्रतिनिधिहरूले आफ्नोमा केही गर्ने कार्यशैली र क्षमता छ भने चाहिँ यसरी गर्नुपर्ने रहेछ भनेर एउटा देशलाई इक्जाम्पल दिन सकिन्छ।
हजुर। धरान कति दिन बस्नुहुनेछ?
म त अब आज भोलि गइहाल्छु।
ए हजुर, कति दिन भयो आउनुभएको?
भोलि म हिजो आएको, म पनि यही, हामी पनि अब यही, हजुर, म पनि अब
ए पार्क घुम्न आउनुभयो। तपाईँ त्यहाँको कुनै पार्टीको सदस्य त होइन नि?
होइन, म त सरकारी नोकरी हो।
ए हजुर, ए तपाईँ चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ त्यहाँको।
हजुर,
अहिले हाम्रो गोले सरले कस्तो गरिरहनु भएको छ त्यहाँ?
ठिकै छ।
हो, पवन सरले ठिक हो कि गोले सरले ठिक हो?
अब नेताले, हामी त अब राजनीतिज्ञ होइन, त्यो त भन्न सक्दैन। हामी त एउटा जनसाधारण यसरी हेर्ने मात्रै हो, विचार गर्ने मात्रै हो।
ओके। तपाईँ सर्भिसमा हुँदै गर्दाखेरि अलिकति हुन्छ नि 19-20 त तपाईँलाई फिल होला नि त। अझ तपाईँ सर्भिसम्यान मात्रै नभएर you are the public, तपाईँ त त्यहाँको नेसनालिटी, तपाईँ नागरिक पनि हो नि त।
होइन, हामी त गभर्मेन्टले जे होइन, हामी त गभर्मेन्टले जे
होइन, गभर्मेन्टले तपाईँले गराएको तपाईँको ड्युटी हो, तर अदरवाइज you are the त्यहाँको त तपाईँ नागरिक हो नि।
नागरिक हो, तर अब हामी त्यसमा केही भन्न सक्दैनौँ। तर यहाँ आएर चाहिँ एउटा कुरा चाहिँ यहाँको सबै अब नेपालको मात्रै नभएर जति पनि राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ आएर सिक्नुपर्छ कि आफूले गर्नुपर्ने जनताको लागि चाहिँ कसरी गर्नुपर्छ र आफ्नो के भन्छ त्यसलाई सेल्फ रेस्पोन्सिबल भन्ने चिज चाहिँ के हो भन्ने कुरो चाहिँ यहाँ आएर सिक्नुपर्छ।
Thank you. हजुर। हजुर। Thank you.
Thank you sir, thank you.
हस्। हुन्छ, हामी यतिखेर दौडिरहेका छौँ आदरणीय दर्शकवृन्द। यहाँ यो पार्कलाई घुम्दै घुम्दै हामी यतिखेर निस्किरहेका छौँ। ल नमस्ते। ल यता हो बाटो। नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर नमस्ते।
कस्तो लागिरहेछ तपाईँहरूलाई यहाँ घुम्दै गर्दाखेरि नि?
एकदमै खुसी लागिरहेछ हामीलाई।
ए कहाँबाट आउनु हो तपाईँ?
हामी धरान 18 हो।
धरान 18। हजुरको शुभ नाम?
हजुर, मेरो सुषमा राई।
सुषमा राई।
हजुर,
यो हिजो अस्ति तपाईँहरूले हेर्दा हेर्दै यो ठाउँ त यस्तो बन्यो नि होइन?
हो, एकदमै राम्रो बनेको छ।
कस्तो लाग्दो रहेछ? यता यसो घुमिदिनुहोस् त, अलिकति एन्ड लाइट पऱ्यो है। यो म चाहिँ खास काठमाडौँबाट, यो मानिसहरूले सोसियल मिडियामा भनेकै जस्तो हो कि के रहेछ त भनेर चाहिँ रिभ्यू लिँदै हिँडिरहेको छु क्या।
हजुर हजुर,
खास यो धरानमा मेयर साम्पाङजी नेतृत्वमा आउनु भएपछि के फरक पाउनु भएको छ तपाईँले?
धेरै नै फरक पाएको छौँ हामीले।
जस्तै
पहिला अब पानीहरू नि थिएन, कम्ती नै आउँथ्यो। आजभोलि अब डेली पानीहरू आइरहेको छ। अब गरिब दुखीहरूलाई नि हेरिराख्नु भएको छ है। हजुर, अहिले अब ठाउँ ठाउँ घुम्ने ठाउँहरू बनाइदिइराख्नु भएको छ।
ओके, हजुर।
एकदमै अब राम्रो भएको छ अहिले भनौँ न।
विरोध गर्नेहरू पनि रहेछन् त अझै पनि,
विरोध गर्नेहरू त छ र पनि अब साथ सपोर्ट दिनेहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ।
विरोध गर्ने थोरै साथ छ। तपाईँ हर्क साम्पाङको सपोर्टर हो?
हजुर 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 हजुर, एकदमै हो।
के मनपर्छ उहाँको तपाईँलाई?
उहाँको कामदेखि लिएर सबै कुरा मनपर्छ।
धेरै स्टेटस लेख्यो, धेरै बोल्यो भन्छ नि त।
स्ट्याटस त उहाँले लेख्नु नै पर्छ। स्ट्याटस लेख्नु भएन भने उहाँले कामै गर्नु सक्नुहुन्न।
ओके, thank you है त, हस्, thank you.
हजुर।